नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस नेप्से अपडेट भिडियोमा। सदा चाहिँ हजुरहरू माझमा उपस्थित भइसकेको छु नेप्सेको सामान्य अपडेट लिएर। आशा छ हजुरले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भने हाम्रो यस भिडियोमा केही कमी कमजोरी, सल्लाह सुझाव अथवा हजुरहरूको जिज्ञासा केही छन् भने कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो यस भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै लागौँ भिडियोतर्फ। आज चाहिँ हेर्छौँ भने क्यान्डल चाहिँ ग्रिन बनेको छ, तर प्राइस चाहिँ 0.54 अङ्कले घटेको छ। हिजोको तुलनामा चाहिँ केही स्थिर देखिन्छ भने यो क्यान्डल हेर्नुहुन्छ भने चाहिँ बडी पनि सानो क्यान्डल नै रहेको छ। यो हिसाबले केही रिकभरी आउनुपर्ने जस्तो पनि देखिन्छ। एउटा जुन योभन्दा अगाडिको रेसिस्टेन्स रहेको थियो, यो क्यान्डलले हेर्नुहुन्छ भने ओपनिङ रहेको थियो 2629 र यो 2630सम्म आएर फर्केको थियो भने यही क्यान्डलको वरिपरि यही पहिलाको यसले 2469को लेभल बनाइसके, लो बनाइसके पछाडिको एउटा हाई बनाएर 2650सम्म हाई बनाएर फेरि करेक्सन आएको थियो। त्यो करेक्सनमा भनेको हाम्रो 2529सम्म आएको थियो। त्यो लेभललाई ब्रेक गरेर गइसके पछाडि चाहिँ अहिले 2630को लेभलमा सपोर्ट लिएको देखिन्छ। अहिले चाहिँ हिजोको दिनसम्म भने आजको क्यान्डलको हामीले लो हेर्छौँ भने आज 2638 रहेको थियो, हाई हेर्छौँ भने 2652 र ओपनिङ हेर्छौँ भने 2640.90 र क्लोजिङ 2644.70, हिजोको तुलनामा 0.54 अङ्कले घटेको देख्न सक्छौँ। र पिभोट पोइन्टबाट हेर्छौँ भने पिभोट पोइन्ट आज पिभोट पोइन्टकै लेभलभन्दा माथि छ, जुन यो मन्थली पिभोट पोइन्ट डिसेम्बरको पिभोट पोइन्ट रहेको छ। र यसमा हेर्छौँ भने 2624 यसको सपोर्ट छ, प्राइस रहेको छ 2644 र रेसिस्टेन्स भनेको 2719 रहेको छ। पिभोट पोइन्टको R1 रहेको छ भने सपोर्ट रहेको छ पिभोट पोइन्टको सपोर्ट 1 रहेको छ 2554 रहेको देख्न सक्छौँ। र अहिलेलाई हामीले हेर्ने हो भने यही लेभलबाटै रिकभरी लिन खोजेको देख्न सक्छौँ पिभोट पोइन्टबाट हामीले हेर्छौँ भने। र त्यसै गरी हामी अब 5 डे हेर्छौँ भने 5 डे मुभिङ एभरेजको प्राइस रहेको छ 2656, आज 2652सम्म रह्यो भने 20 डे मुभिङ एभरेज हेर्नुहुन्छ भने 2597को लेभल छ 20 डेज मुभिङ एभरेजको सपोर्ट। र 50 डेज हेर्नुहुन्छ भने 2610को लेभल सपोर्ट रहेको देख्न सक्नुहुन्छ। र 200 डेज हेर्नुहुन्छ भने त रेसिस्टेन्स भनेको थियो 2687को लेभल रहेको देख्न सकिन्छ। फेरि बोलिन्जर ब्यान्ड हेर्छ भने अप्पर ब्यान्डलाई रेसिस्टेन्स बनाएर फर्किएको थियो र अप्पर ब्यान्ड हेर्नुहुन्छ भने 2689 रहेको छ र लोवर ब्यान्ड 2505। र त्यसै गरी हामी हेर्छौँ भने मिडिल ब्यान्ड चाहिँ 2597, जुन हाम्रो 20 डे मुभिङ एभरेज र मिडिल ब्यान्ड भनेको यसको एउटै नै रहेको छ, त्यही अनुसार रहेको देख्न सक्नुहुन्छ। र अहिलेलाई मिडिल ब्यान्ड सपोर्ट रहेको छ बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने। र हामीले पनि नर्मली नेकेड चार्ट हेर्दाखेरि चाहिँ यो लेभल सामान्य रूपमा अहिलेको लेभल रेसिस्टेन्स देखिन्छ, सपोर्ट लेभल देखिन्छ भने रेसिस्टेन्सको रूपमा हामीले यो लेभल देखिएको थियो, यो लेभल देखिएको थियो, यहाँनिर देख्न सक्नुहुन्छ। यो पहिलाको हाई केही सामान्य रहेको थियो, 2700को लेभल विशेष गरी मान्न सकिन्छ भने योभन्दा अगाडि पनि केही साइडवेज र रेसिस्टेन्स लिएको देख्न सक्नुहुन्छ। यसरी चाहिँ रेसिस्टेन्सहरू बन्ने गर्छन्। र अहिलेलाई तत्कालको लागि 2630 र 2630 सपोर्ट, 2690 2700को एरिया चाहिँ रेसिस्टेन्स रहेको छ, 2680 90को एरिया अहिले रेसिस्टेन्सको रूपमा रहेको छ भनेर भन्न सकिन्छ तपाईँहरूलाई तत्कालको लागि चाहिँ। र यही लेभलबाट हाम्रो रिकभरी भएर जान्छ भने अबको मार्केट कहाँसम्म जाला अथवा के छ भनेर सामान्य रूपमा पनि हेर्न सकिन्छ। यहाँनिर फिबोको ट्रेन्ड बेसबाट योबाट हामीले यो लेभलबाट गयौँ भने पनि अहिलेलाई यो लेभल यहाँनिर सपोर्ट लिएको देख्न सक्नुहुन्छ। यो 2644 यसको प्राइस रहेको 44.60, आजको 44.70 रहेको छ भने यो सपोर्ट लेभल वरिपरि नै रहेको देख्न सकिन्छ। फिबो ट्रेन्ड बेसबाट हेर्नुहुन्छ भने यसले टार्गेट माथिको टार्गेट हेर्ने काम गर्छौँ भने यो हाई अनुसार, यो स्विङ अनुसार, यो स्विङले बेस लगाएर जुन माथि गएर अर्को टप बनाएको छ त्यही अनुसार नै यसले चाहिँ दिने हुन्छ। जस्तै यो स्विङले यहाँ बनायो र यो लोको हिसाबले हामीले गर्छौँ भने टार्गेट दिने हो, विशेष गरी कहाँसम्म जान्छ भनेर। र यो रेसिस्टेन्सहरू कहाँ कहाँ हुन्छन् भन्ने पनि हुन्छ भने 2715मा छ, 2675को लेभल रेसिस्टेन्स छ भने 2715लाई ब्रेक गरेर गएमा अबको रेसिस्टेन्स 2830 रहन्छ भनेर देखिन्छ। र अब करेक्सन हुँदै गर्दा चाहिँ कहाँनिर छ त अब यसको रेसिस्टेन्स भनेर हामीले सपोर्ट कहाँनिर छ भनेर हेर्छौँ भने चाहिँ सपोर्टको लेभलहरू यहाँनिर सामान्य रूपमा हेर्दाखेरि चाहिँ सपोर्टको लेभल अहिले यहाँनिर सामान्य रूपमा हेर्छौँ भने चाहिँ फिबो रिट्रेसमेन्टबाट हेर्दाखेरि अहिलेलाई 2640को लेभल सपोर्टको लेभल छ, त्यही वरिपरि नै मार्केट घुमिरहेको देखिन्छ भने यो लेभललाई ब्रेक गरेर आएमा 0.382को लेभल रहेको छ, त्यो भनेको 2608को लेभल रहेको देख्न सकिन्छ। योभन्दा यो अलि स्ट्रङ सपोर्ट हुन्छ भने योभन्दा तल्लो चाहिँ झन् स्ट्रङ हुन्छ, जुन गोल्डन रेसियोहरू भन्छन् हामी फिबोनासीको, त्यही नै रहेको छ। र अहिलेलाई सपोर्ट 2640को एरियामा यो लेभल ब्रेक भएमा फिबोबाट हेर्दाखेरि 2608को लेभल देखिन्छ है त। त्यसै गरी नेप्सेको फ्लोर सिट हेर्ने क्रममा चाहिँ सबैभन्दा धेरै कारोबार गर्ने ब्रोकर हेर्नुहुन्छ भने आज 58 रहेको छ पहिलोमा, दोस्रोमा 42, तेस्रोमा 48, चौथोमा 49, पाँचौँमा 62 रहेको छ। र अरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ भने सेलरतर्फ पहिलोमा 58, दोस्रोमा 34, तेस्रोमा 49, चौथोमा 45, पाँचौँमा 48 रहेको छ। 58ले 25 करोडको बाई गर्दा 31 करोडको सेल गरेको छ भने 42ले 15 करोडको बाई गर्दाखेरि 42ले सेल गरेको यो टप 10 लिस्टभित्र 42 देखिएन। र त्यसै गरी 34 बाई लिस्टतर्फ छैन भने सेल लिस्टतर्फ सेकेन्डमा रहेको छ। 49ले 14 करोडको बाई गर्दा 14 करोड 70 लाखको बाई गर्दा यहाँ चाहिँ 14 करोड 3 लाखको सेल गरेको देखिन्छ। 62ले हेर्नुहुन्छ भने 14 करोड 50 लाखको बाई गर्दाखेरि 10 करोड 90 लाखको चाहिँ सेल गरेको देखिन्छ। र त्यसै गरी यहाँनिर पर्चेज र सेल्स अमाउन्टहरू पनि हेर्न सक्नुहुन्छ। डिसेम्बर 2 तारिकको रहेको छ यो टप 10 ब्रोकरहरूको देख्न सक्नुहुन्छ नि। यहाँनिर यो ऱ्याङ्क पनि रहेको छ टप 10 ब्रोकरहरूको, जुन आज टर्नओभरको आधारमा रहेका छन्। र त्यसै गरी नेप्सेको अपडेट रहने क्रममा चाहिँ आज हेर्नुहुन्छ भने 2644.70 रह्यो भने 0.53 अङ्कले घट्यो। कारोबार रकम पनि घटेको छ। कारोबार रकम हेर्नुहुन्छ भने कारोबार रकम 4 अर्ब 48 करोड 13 लाख 94 हजार 149 रुपियाँ 97 पैसा। कारोबार किता 1 करोड 8 लाख 10 हजार 106 रुपियाँ रह्यो। 125वटा कम्पनीको मूल्य वृद्धि रह्यो भने 119वटा कम्पनीको मूल्य गिरावट, 13वटा कम्पनीको मूल्य स्थिर। सर्किट हान्नेमा हेर्नुहुन्छ भने अहिले आएका नयाँ आइपिओहरूले सबैले सर्किट लगाएको देख्न सक्नुहुन्छ। 6वटा कम्पनी रहेको छ भने आरएचपिएल, बिएचसिएल, डिएचइएल र पिएचसिएल पनि 6% भन्दा बढी बढ्नेमा रहेका छन्। र त्यसै गरी टप लुजरमा हेर्छ भने जिबिएल, एससिबी, एनआइसिएसएफ रहेको छ, पिएफएल रहेको छ, जिबिआइएमई, एसवाई2 रहेको छ। र टप टर्नओभरमा युएमएचएल रहेको छ 31 करोड 81 लाख पहिलोमा, दोस्रोमा मेन रहेको छ। आज यसको लाभांश आज बाई गर्ने अथवा होल्ड गर्नेले मात्र पाउँथ्यो भने आज यसको अन्तिम दिन रहेको थियो बुक क्लोजको। र यसको हेर्नुहुन्छ भने 22,94,000 सरी 22 करोड 94 हजार चाहिँ यसको रहेको छ। सेकेन्डमा रहेको छ भने एनजिपिएल रहेको छ 16 करोड 16 लाख, चौथोमा रहेको छ जिबिएल 11 करोड 11 लाख कारोबार, युएमएचएल रहेको छ 10 करोड 69 लाख। भोल्युममा हेर्छ भने युएनएचपिएल रहेको छ 6 करोड सरी 6,34,000, पिआरएसएफ रहेको छ दोस्रोमा 4,40,000, एनजिपिएल 4 लाख रहेको छ, एमइएन 3,42,000, आरएचपिएल 2,67,000 किता कारोबार भएको देख्न सकिन्छ। र त्यसै गरी हाम्रो टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने बन्दीपुर रहेको छ 3,686, डिएचएल रहेको छ 2,196, बुङ्गल रहेको छ तेस्रोमा 2,040, त्यसै गरी एमइएन रहेको छ 1,656 र त्यसै गरी एमएबिएल रहेको छ 1,566। र ट्रान्जेक्सन हेर्छौँ भने ट्रान्जेक्सन घटेको छ, 56,009 पटक ट्रान्जेक्सन भएको छ भने स्क्रिप्ट चाहिँ 324वटा ट्रेड भएको छ। र कारोबार किता हामीले अघि नै भनिहाल्यौँ 1,08,10,106 किता कारोबार भएको देखिन्छ। कारोबार रकम र ट्रान्जेक्सन चाहिँ घटेको देखिन्छ लगभग भने नेप्से चाहिँ केही स्थिर रहेको देख्न सक्छौँ। र आजको लागि यति नै। हाम्रो यस भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला भने केही जिज्ञासा अथवा सल्लाह सुझाव छ भने हामीलाई कमेन्ट गर्नुहोला र हाम्रो यस भिडियो तथा फेसबुक पेजलाई सेयर गरेर साथ दिनुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.